क्लास 12 म्याथको एकदमै धेरै इम्पोर्टेन्ट डेरिभेटिभ 3 मार्क्समा सोधिराख्ने। यो क्वेसनलाई सल्भ गर्नको लागि हामीले सबैभन्दा सुरुमा लेट गर्नुपर्छ। Let t equals to tan x by 2। अब यसलाई हामी डेरिभेटिभ यसको डिफ्रेन्सिएट गरौँ एक्सको रेस्पेक्टमा, dt by dx equals to d by dx tan x by 2। यसलाई डिफ्रेन्सिएट गरेपछि यो 1 बाई 2 कन्सट्यान्ट हो, यो बाहिर आउँछ र टेनको डेरिभेटिभ हुन्छ सेक स्क्वायर, एक्सको ठाउँमा के छ एक्स बाई 2। त्यसो भए यो dt equals to के हुने भयो त, यो dx उता जान्छ, dx by 2 sec square x by 2 हुने भयो। अब यहाँनिर हामीलाई dx को भ्यालु चाहिएको छ, dx is equal to twice dt divided by sec square x by 2 equals to 2 dt divided by sec square x by 2 भनेको 1 plus tan square x by 2 हो। र हामीले अघि tan x by 2 लाई के लेट गरेको थियौँ त, tan x by 2 लाई अघि हामीले t late गरेको थियौँ। त्यसो भए यसको ठाउँमा t square हुन्छ, सो 1 प्लस t square. अब हाम्रो इम्पोर्टेन्ट आइसक्यो, dx आइसक्यो। त्यस्तै हाम्रो क्वेसनमा छ cos x, cos x लाई पनि हामीले tan को फर्ममा लानुपर्छ। अब यसलाई यसको म सजिलो तरिकाले भनिदिन्छु, यसको यस्तो हुन्छ 1 minus t square by 1 plus t square हुन्छ। अब यसलाई पनि कसरी आयो भनेर बुझ्ने हो भने चाहिँ यसको स्टेप लामो हुन्छ, 3 मार्क्समा यो गरिराख्नु जरुरी छैन, सो यो याद गर्दा नै बेस्ट हुन्छ। अब यसलाई यो भ्यालु लगेर हामी क्वेसनमा लगेर हालिदिउँ। हाम्रो क्वेसन के छ, हाम्रो क्वेसनमा यो भ्यालु लगेर हाल्दाखेरि के हुन्छ, dx को ठाउँमा 2 dt divided by 1 plus t square अनि 5 माइनस 3 cos x को ठाउँमा 1 minus t square divided by 1 plus t square whole full bracket। अब यसलाई ब्राकेट ओपन गरौँ, 2 dt divided by यो 1 प्लस t square जस्ताको तस्तै। अब यतापट्टिको टर्मलाई हेरौँ, 5 minus 3 minus 3t square divided by 1 plus t square, यो के हुन्छ त, 2 dt जस्ताको तस्तै divided by 1 plus t square। यहाँबाट 1 प्लस t square लिए पछाडि 5 plus 5t square minus 3, यो माइनस र यो माइनसले plus t square 3t square। यसलाई सल्भ गर्दाखेरि के हुन्छ, यो 1 प्लस t square र यो 1 प्लस t square काटिन्छ, सो 2 dt divided by यो 5t square र 3t स्क्वायरले 8t square plus 5 मा 3 जाँदाखेरि 2 भयो, भनेपछि कति भयो त हामीलाई 2 कन्सट्यान्ट बाहिर dt divided by यो यहाँबाट 2 कमन तान्दाखेरि 2 4t square plus 1 हुन्छ, यो 2 र यो 2 काटियो। त्यसो भइसके पछाडि dt divided by अब यहाँ 4t square छ, यो भनेको यहाँ म 4लाई कमन तान्ने भने t square plus 1 by 2 हुन्छ। त्यसो गर्दाखेरि 1 by 4 dt divided by t को स्क्वायर प्लस सर यहाँ 4 स्क्वायर प्लस 1 बाई 2 को स्क्वायर। अब यो जुन छ यो टर्म, यसको हाम्रो एउटा फर्मुला छ t square by x dx by x square plus a square बराबर 1 by a tan inverse y by a। So यहाँनिर के छ त 1 बाई 4 जस्ताको तस्तै y को ठाउँमा के छ t square छ र यो के हो त a हो। सो 1 डिभाइडेड बाई a को भ्यालु 1 बाई 4 छ, सरी 1 by 2 integration dt, sorry त्यो इन्टिग्रेसन हुँदैन, इन्टु tan inverse y को ठाउँमा t छ यहाँ डिभाइडेड बाई a भनेको 1 बाई 2। अब यो 2 माथि जाँदाखेरि यसले 2 चोटि काट्छ, 2 times 1 by 2 tan inverse t को भ्यालु हाल्ने यहाँ, t भनेको हाम्रो Tan x by 2, यो 2 माथि जान्छ, यो 2 अगाडि आउँछ। सो यसको फाइनल एन्सर हो 1 by 2 tan inverse 2 tan x by 2।